नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना नवप्रतिभा हुनुहुन्छ। नवप्रतिभालाई पनि स्थान दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ र त्यसरी नै हामी अगाडि बढिरहेका छौँ र हामीसँग आज एकजना नवप्रतिभा हुनुहुन्छ जसले चाहिँ गीत गाउनुहुन्छ र गीत सङ्गीतमा निकै राम्रो दखल राख्नुहुन्छ र उहाँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ। उहाँ हुनुहुन्छ शरद सिंह ठकुरी। उहाँलाई स्वागत गर्छु।
हजुर, धन्यवाद।
काठमाडौँ चाहिँ तपाईँ आइरहनु भएको छ, काठमाडौँ के को लागि आउनुभयो अहिले चाहिँ?
हजुर, यस्तै गीत सङ्गीतलाई अगाडि बढाउँ भनेर।
कहिलेदेखि चाहिँ गीत गाउँदै हुनुहुन्छ हजुरले?
हजुर, मैले बाल्यकालबाट नै हो।
बाल्यकालबाट।
हजुर, लगभग 8 वर्षको उमेरबाट।
8 वर्ष।
हजुर।
स्कुलतिर चाहिँ कस्तो खालको प्रतिक्रिया आउँथ्यो तपाईँलाई गीत गाइराख्दा? स्कुलमा नि गाउनुहुन्थ्यो?
हजुर, स्कुलमा नि धेरै गाइन्थ्यो, राम्रै प्रतिक्रिया आउँथ्यो, धेरै राम्रो भन्थ्यो।
सुरुवातमा तपाईँको गीतबाट नै सुरु गरौँ न, कुन गीत गाउनुहुन्छ?
हुन्छ, म लोकदोहोरी गीत गाउँछु।
हुन्छ।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। हजुर, यस्तै टाइपको।
पक्कै पनि गाउँघरतिर हुँदा यस्तो खालको गीतहरू निकै सुमधुर लाग्छ होइन?
हजुर।
पक्कै पनि तपाईँले नि गाउनुभयो होला। अब तपाईँको तयारी चाहिँ के कस्तो रहेका छन्? अब कसरी अगाडि बढ्नुहुन्छ गीत सङ्गीतमा? गीत निकाल्ने तयारी के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
हजुर, मलाई अरूभन्दा धेरैभन्दा धेरै चाहिँ अब गीत सङ्गीतलाई नै अगाडि बढाउने मन छ होइन। त्यो भएको कारणले अब धेरैभन्दा धेरै चाहिँ दर्शकहरूकै हातमा छ भन्न चाहन्छु।
स्टेज सोतिर कहिले गाउनुहुन्छ आफ्नो लोकल एरियातिर?
हजुर, त्यस्तै स्कुल वार्षिक उत्सवहरूमा भयो, अनि जस्तै मेलाहरू हुन्छ, जस्तै सिन्धुपाल्चोकको गौरती भीमेश्वर, त्यो मेलातिर पनि मैले भएको थिएँ पहिला। पहिला धेरै राम्रो भन्नुभएको थियो उहाँहरूले, जस्तै आयोजक टिमहरूले बोलाउनु भएको थियो मलाई।
तपाईँले त्यहाँनिर पर्फर्मेन्स दिँदा चाहिँ दर्शकहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको थियो?
हजुर, सानै उमेरमा अब यस्तो गायक नहुँदा नि यति राम्रो गाउने कति एउटा रहेछ भनेर धेरैले मेरो नाम हेर्ने बित्तिकै फेसबुकतिर सर्च गरेर फ्रेन्ड रिक्वेस्टहरू धेरै आएको थियो, धेरै राम्रो भन्नुभएको थियो।
भन्नाले तपाईँलाई चाहिँ मनपर्ने नेपाली गायक गायिकाहरू चाहिँ को को हुनुहुन्छ?
मलाई धेरै मनपर्ने प्रमोद खरेल, शिव परियार, कमल खत्री, त्यस्तै।
महिलामा चाहिँ?
महिलामा मेलिना राई अनि अन्जु पन्तहरू मनपर्छ।
पक्कै पनि फेरि अर्को तपाईँको गीत सुनौ न, कुन गीत सुनाउनुहुन्छ? तपाईँको प्रतिभा नै देखाउँछौँ आज चाहिँ स्पेसल्ली तपाईँको व्यक्तिगत जीवनसँग भन्दा पनि तपाईँको प्रतिभालाई नै फर्स्टमा चाहिँ दर्शकहरूले एनालाइसिस मूल्याङ्कन गर्नुहुन्छ होइन? अहिले एउटा गीत सुनौँ न, कुन सुनाउनुहुन्छ अहिले चाहिँ?
हुन्छ, म एउटा गीत गाउँछु। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ भन्ने गीतहरू।
पक्कै पनि यो गीत चाहिँ निकै मार्मिक छ होइन? यो गीत कसले गाउनुभएको केही थाहा छ?
यो गीत एउटा
नेपाल आइडलमा पनि निकै चर्चामा आएको थियो होइन?
हजुर, खासै याद भएन।
ठ्याक्कै याद भएन है अहिले चाहिँ। गीत सङ्गीत बाहेक अरू कुन कुन क्षेत्रमा रुचि छ तपाईँको चाहिँ?
गीत सङ्गीत क्षेत्र अनि त्यो गाउने भइहाल्यो एउटा होइन, त्यसपछि मोडल डान्स पनि आउँछ।
मोडलिङ, डान्सिङ, डान्स गर्ने, मोडल गर्ने, अनि अरू अन्य विधाहरू नि केही छन्?
हजुर। हजुर। त्यस्तै क्यारिकेचरहरू पनि गर्छु, त्यस्तै छ।
भनेपछि एउटा कलाकारमा हुनुपर्ने गुणहरू चाहिँ तपाईँले लिएर आउनु भएको छ।
हजुर, छ नै भन्नुपर्छ। अब
अब काठमाडौँमा चाहिँ आइरहनु भएको छ, अब काठमाडौँमा म्युजिकहरू के छ, सिकिरहनु भएको छ वा के छ त्यो चाहिँ तयारी?
त्यस्तो खासै सिकेको छैन, अब बिस्तारै गर्दै जानुपर्छ भनेर सोच बनाइरहेको छु, त्यस्तै छ।
पक्कै पनि तपाईँको गीतहरू त हामी धेरैभन्दा धेरै सुन्छौँ आज पक्कै पनि होइन? र अहिले चाहिँ गीतै सुनौँ न एउटा दर्शकहरूको मनोरञ्जनको लागि।
हुन्छ, एउटा गीत गाउँछु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
पक्कै पनि निकै रमाइलो गीत सुनाइदिनु भयो। तपाईँको पढाइ चाहिँ कतिसम्म पढ्नु भएको छ अहिलेसम्म चाहिँ?
अहिले त्यही हो 11।
11।
हजुर।
एसएलसी सिद्धिएपछि चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ?
हजुर, काठमाडौँ आएँ, त्यसपछि यस्तै बसिरहेको थियो। आज यसरी आफ्नो एउटा कला देखाउने मौका पाएको छु, धेरै खुसी लागिरहेछ।
काठमाडौँ र गाउँमा चाहिँ के के भिन्नता पाउनुभयो अहिलेसम्म चाहिँ?
धेरै भिन्नता पाइन्छ। जस्तै अब हरेक हिसाबले सुविधा भयो होइन, जस्तै हरेक हिसाबले धेरै राम्रो छ।
काठमाडौँको नराम्रो पक्ष केही भेटाउनु भएको छ अहिलेसम्म?
नराम्रो पक्ष भन्दा पनि अलिकति फरक त भइ नै हाल्छ, गाउँभन्दा धेरै डिफ्रेन्ट हुँदो रहेछ।
आफूलाई लाग्यो।
जस्तै पोसाकहरू नै कुरा गरौँ भने धेरै फरक छ, फरक त।
यहाँनिर चाहिँ कपडा लाउनेदेखि लिएर सबै कुरामा चाहिँ एउटा भिन्नता छ। तपाईँले आफूले दैनिक रूपमा भोग्नु परेको केही समस्या छ यहाँनिर काठमाडौँमा?
एकचोटि चाहिँ अलिकति दुःख लाग्दो के भएको थियो, जस्तै पैसा चोरी भएको थियो बसमा मेरो।
ए, त्यो खालको चाहिँ तपाईँले एक्सपिरियन्स गर्नुभयो।
त्यस्तो पनि हुँदो रहेछ, मैले सोचेकै थिएन। हजुर। हजुर, त्यस्तो भएको थियो।
पक्कै पनि यहाँनिर धेरै गायक गायिकाहरू पनि भेटघाट हुन्छ होइन? तपाईँको चाहिँ गायक गायिकाहरूसँग कतिको कन्ट्याक्ट छ, भेटघाट छ अहिले चाहिँ?
त्यस्तो कन्ट्याक्ट भेटघाट भएको छैन, अब बिस्तारै गर्नुपर्छ।
पक्कै पनि तपाईँको त्यो पनि होला। तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो भनौँ न, अब एक हिसाबले गीत सङ्गीत गाएरै जान्थ्यो वा के थियो, गाउँघरको कस्तो खालको रमाइलो माहौल हुन्थ्यो त्यो पनि बताइदिनु न।
त्यही थियो। अब बाल्यकाल भन्नुपर्दा पढ्दा पढ्दै पनि जे होस् टिफिन टाइमतिर पनि गीत गाउन मन लागिहाल्ने। जस्तै अब बस्दा भयो, फ्री टाइममा भए पनि धेरै गाउन मन लाग्थ्यो। जस्तै जङ्गलतिर जाँदा भयो, कतै अब पिकनिकहरूमा त्यस्तोतिर पनि धेरै गाइहाल्नु पर्ने रमाइलो लाग्थ्यो मलाई चाहिँ, त्यस्तै थियो।
पक्कै पनि तपाईँको फेरि अर्को प्रतिभा सुनाउन, अब तपाईँले क्यारिकेचर नि गर्छ भन्नुभएको थियो होइन, थोरै त्यो सुनाउन सकिन्छ?
हुन्छ,
एउटा कुनको गर्नुहुन्छ अहिले चाहिँ?
म एउटा क्यारिकेचर गर्छु अनि ऱ्याप पनि गर्छु नि।
हुन्छ, क्यारिकेचर फर्स्टमा गर्नुहुन्छ?
हुन्छ।
ल,
मेरी आमै नि त यो जयन्तीले त अर्काको बुढीलाई आँखा लाएर खत्तमै पार्यो नि त। होस गर है जयन्ती, लात्ताले देला नि तँलाई।
हजुर, यस्तै।
जयन्तीले चाहिँ के भन्नुहुन्छ त्यो पनि गर्नुहुन्छ?
किन काका?
भन्छ।
पक्कै पनि यस्तो खालको गाउँघरतिर हुन्छ होइन,
हजुर,
त्यो भएर नै गर्नुभयो उहाँहरूले होइन?
त्यो रमाइलो लाग्छ मलाई, त्यो हेर्दाखेरि चाहिँ एकदम हाँस उठ्छ कि, एकदम राम्रो लाग्छ।
कमेडी क्षेत्रमा चाहिँ तपाईँलाई अलिकति चित्त बुझेको कमेडी चाहिँ त्यही हो?
त्यो नै मनपर्छ मलाई, त्यो भद्रगोल चाहिँ एकदम मनपर्छ मलाई।
पक्कै पनि। तपाईँले ऱ्याप पनि हान्नुहुन्छ भन्नुभएको छ होइन?
हजुर,
ऱ्याप चाहिँ खास मनपर्ने ऱ्यापर चाहिँ को हुनुहुन्छ त्यो पनि खुलाइदिनु न।
ऱ्यापर भन्नुपर्दा
नेपाली नै हुनुहुन्छ?
दुर्गेश थापा पनि मनपर्छ भन्नु त, अनि अरू पनि मनपर्छ।
पनि अहिले चाहिँ कसको ऱ्याप सुनाउनुहुन्छ वा आफ्नै सुनाउनुहुन्छ?
म एउटा सुनाउँछु र हुन्छ।
हुन्छ, ओके।
नाम मेरो सिरी, आँखा डेरे डेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तरुनी देखेपछि जान्छ मेरो सातो, खान्छु म गान्जा, हुन्छु म झ्याप, हिपहप हिपहप नाम मेरो ऱ्याप। यस्तो
भनेपछि तपाईँ भर्सटाइल हुनुहुन्छ पुरै। एउटा कलाकारमा हुनुपर्ने एउटा गुणहरू चाहिँ तपाईँले बोकेर आउनु भएको छ होइन? गाउँतिर कतिको हँसाउनुहुन्छ त यस्तो ऱ्यापहरू के अरे अरूको चाहिँ अभिनय गरेर?
धेरै हँसाइदिन्छ मैले। त्यो एउटा सायरी जस्तो अनि पनि छ, जस्तै हँसाउने टाइपको त्यस्तो नि भनिदिन्थेँ, धेरै हँसाउँछु मैले।
पक्कै पनि। सामाजिक सञ्जालहरू कतिको चलाउनुहुन्छ तपाईँ?
कहिलेकाहीँ जस्ट कहिलेकाहीँ चलाउँछु।
कहिले? अब अहिले त तपाईँको के के पब्जीहरू, टिकटकहरू, के के अन्य फेसबुकभन्दा पनि एडभान्स खालको पनि आइसकेको छ। तपाईँले त्यो खालको चाहिँ प्रयोग गरिसक्नु भएको छ वा गर्नु भएको छैन?
छैन, त्यस्तो टिकटकतिर पनि छैन।
गर्नु भएको छैन। टिकटक गर्नु हुँदैन, पब्जीमा गन पनि हान्नुहुन्न,
त्यस्तो खासै मैले गर्दिनँ।
फेसबुक चाहिँ चलाउनुहुन्छ?
फेसबुक कहिलेकाहीँ यसो फोटोहरू अपलोड गर्छु, त्यति मात्रै।
फेसबुक फ्रेन्ड चाहिँ धेरै बनाइसक्नु भयो होला नि?
फेसबुक फ्रेन्ड छ लगभग 3000 जति छ।
3000।
हजुर
पक्कै पनि तपाईँको एउटा प्रतिभा पनि उहाँहरूले मन पराउनुहुन्छ होइन? अब हामी कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा एउटा गीत सुनाउ न फेरि।
हुन्छ। फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
पक्कै पनि निकै सुमधुर गीत सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हाम्रो यो जुम खबर हेरेर बस्नुभएका दर्शकहरूको लागि र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने केही सेयर गरिदिनु न।
ओके, सबैले माया गरिदिनु होला, कुन ठाउँबाट हेर्नुभयो होइन, अवश्य नै मलाई माया गर्नुहुन्छ, विश्वास छ। एउटा तपाईँहरूको साथ र तपाईँहरूको मायाले एउटा सल्लाहले नै राम्रो हुनसक्छ। त्यही भएको कारणले प्लिज लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला होइन, गरिदिनु भन्न चाहन्छु।
पक्कै पनि यो महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि र तपाईँको उज्जवल भविष्यको कामना गर्दछु।
हजुर, धन्यवाद।